कहाँ भने खोइ कता तलपट्टि कुन कसकोमा पो पुऱ्याइरहेको छ। अनि त्यहाँदेखि फेरि बाउले लिएछ यहाँ उसको घरमा ल्याइराखेको छ। सानै उनी बाबु 12-13 वर्षको कतिको पुग्यो नि, 12-13 वर्ष पनि पुगेको थिएन होला।
ए अँ
त्यतिको ल्याइरहेको छ। म त के अरे नानी। अनि त्यहाँ बस्दा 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 बाबु नि संसारतिर बितेछ, गएछ, नआउने बाटोमा गएछ।
अँ
फेरि आमा चाहिँ होक्सेमा थियो, यहीँ मगरको घरमा थिएछ। अनि बिमारी भयो भनेर लिनु आएछ। म खबर पठाएर हिँडेर गयो कि खोइ के हेरेर गयो, अब के अरे नाति गएर अनि बस्दा रहँदा बस्दा रहँदा आमा पनि गए, नआउने बाटोमा गयो।
अँ नि।
त्यहाँदेखि अनि फेरि कसले पो लिन आएको नि, यहाँ हाम्रो सुब्बाको बाबुको सुब्बाको बाबुहरूले लिन आएको छ मलाई तल होक्सेमा। त्यहाँदेखि घरमा आएको नि नानी। त्यस्तो थियो, मैले जस्तो दुःख भोगेको कसैले छैन, कसैले छैन नि मैले जस्तो दुःख भोगेको।
ए नि यहाँ आखेसँग चाहिँ के माया प्रेममा हो कि मागी भएको थियो माम? सोधिहालेँ नरे।
त्यो आखैसित त अब आफ्नो निधारमा लेखेको थियो र
कहाँ भेट्नु भएको थियो आखेलाई चाहिँ पहिलोचोटि माम बितेर?
कहाँ भेट्छ अब। उसको दाजु थियो अनि यता सुन,
कसको दाजु माम?
त्यो अक्षयको दाजु थियो नि, झाँक्री बुढा, झाँक्री दाजु थियो, झाँक्री दाजु थियो नि त, लाटो भयो भने लाटो भयो भने यहाँ पहिला पनि कुराहरूले तानेको नि, मलाई त तानेको थियो, तानेर पुर्याएको थियो, घरमै पुऱ्याएको थियो।
ए अँ अँ ए अँ कति वर्षको हुनुहुन्थ्यो
एक रात बसेर सिधै कुदेर माथि आएँ।
तपाईँ?
त्यहाँ 2 वर्ष जस्तो बसेँ म माथि। फेरि त्यहाँदेखि उनीहरूको सल्लाहले फेरि मागेछ र झारेको नि। अनि
मान्छे टाङ्गा कतै याङ्जी हौ,
के के टाङ्गा
भत्ताकी टाङ्गा नि हौ।
खै
अब तोको पोल्टो नाङ पिसी खाबा झोला नाङ
खै खाबो खाबो हो हो।
बोल्नु हुँदा तपाईँहरू त बोल्नु हुँदो रहेछ त, अनि किन हाम्रो ठाउँमा चाहिँ हाम्रो भाषा तामाङ भाषा चाहिँ नबोल्नु भएको माम?
नाम्चा
तपाईँहरूले अरूलाई नसिकाएको छोरा अब आप्पाहरूलाई नै।
उनीहरू यता सुन, बोत बोत हेर्नु, यता सुन, आफ्नो कुराबाट भन्यो भने त्यो मान्छे खाने कुरा भन्छ, भनेपछि के भन्नु अनि मान्छे खाने कुरा अरे
कसले चाहिँ भन्छ त्यस्तो? कसले चाहिँ भने त्यस्तो होइन नि।
भन्यो, छोरीहरूले छोराहरूले भन्छ नि।
अनि त्यो मामले चाहिँ विवाह कति सालमा गर्नुभयो? कति वर्षको तपाईँ कति उमेर चाहिँ हुनुहुन्थ्यो हजुर?
म 20 वर्षको थियो नि,
20 वर्षको? त्यो बेलामा पनि त्यत्रो ठुलो भएर बिहा गर्नुभएको है मामले?
के को बिहे गर्छ, तानेर लियो दियो।
तानेर ल्यायो, खोरभित्र राख्यो है।
नाति हौ, यस्तो कुराहरू कहिले सुनेको थियो मामा यस्तो चिजहरू?
अरू त कहाँ त्यो भागेर गर्दा माथि खोर बाख्रा खोरसित, बाख्राको खोरमा एक रात त सुतेको। मेरो वेदना कहिले हुन्छ नानीहरू सब पर्छ है।
अनि ऊ हाम्रो झाँक्री बाजे कसले पो लगेको अरे पहिले दाजु, हाम्रो आखेको बाजे दाजुले
लो दाजु होइन भाइ, आखेको भाइ हौ,
जोडी चाहिँ मिलाउनु खोजे, दाजु भाउजू मिलाउनु खोजेको तपाईँहरूलाई चाहिँ?
दाजु होइन बुहारी।
ए
यहाँ सुने न, ऊ त्यो उयो खोलाको यतापट्टि यता पनि खोला, त्यो फोक्तीमा मुर्चुङ्गा बजाउँदै रहेछ अरे मजाले सिम्बाले बुढोले भनेको।
त्यो त त्यतिखेर मुर्चुङ्ग बिनाए बच्चा नाच्यो गोठमा।
तिन बहिनी नाच्दै रहेछ अरे। अनि यहाँको बाजेलाई ए हात लगा त भनेको टेर्दैन अरे। अनि सिम्बाले बुढोले ए छिटो गर्दा भनेर सिम्बाले बुढो तातिएपछि मात्रै उसले हात लगाएपछि सिम्बाले बुढोले तिनजना लागेर चाहिँ धन भने सिम्बाले यो बुढो तिनजना घिस्सा गरे मर्ने गरी।
मामलाई त्यतिखेर अनि त्यो जान्न भन्नु पाउनुहुन्थेन माम?
अलक्षिणाहरू थियो त हौ।
गफ त उहिलेको बुढाको गफ त यस्तो मिठो हुन्छ त है।
यो हातभरि चुरा थियो भने खरम खुन फुटाएर खुनै खुन पाऱ्यो भने हात जति।
अँ हो, यस्तो चिज त कसले खोजेर पाउँदैन, अहिले हराइसक्यो नि मान्छे। चुरा फुटाएर माम?
यसो तानेर
अनि ल्याएर तालामाथि लगाएर यहाँ मम्दा कताको।
आउँछ तालोमाथि होइन। मेरो दुःख कहीँ भन्दा रात जान्छ दिन जान्छ नानी।
अँ नि हो नि हौ। अब
मैले जस्तो दुःख कसैले
अनि माम त्यतिखेर पढ्नु पर्छ स्कुल।
पढ्ने पढ्ने खोइ त कसले पढाउने। अहिले कुरा त कुरा आउँछ कि ए हाँसे बाबुको बाख्रा चराउँथ्यो मैले पनि घरमा, एउटै खोरमा खोर एउटै थियो हो, भाइलाई दुःख नमान्नु।
अँ
अनि खोरमा राख्थ्यो उनीहरूको यता यता, हाम्रो उता ठुलो खोर। अनि त्यो
होइन म्याम, मैले बुझेअनुसार म्याम आखेचाङमा बस्थ्यो होइन,
अनि
मैले तर देखेको चाहिँ होइन, बुझेअनुसारको कुरो।
कान्छा किन त्यो लाएर गएको? अनि त अनि यसरी
अनि एउटा कुरो म तर सोध्नु मन लाग्यो मलाई मामलाई, कुरोमा कुरो आइदियो।
तान्यो।
नि हो नि, कुरामा कुरा त सधैँ त आउँदैन नि त
अनि म्यामको चाहिँ बाबुआमा चाहिँ पहिला
पहिलाको बाबुआमाले त्यसो त ऊ अलिकति जन्माइराख्यो, उता डुला यता डुला उता डुला यता डुला, अलिकति ठुलो पाऱ्यो है। अनि बाबु पनि त्यो काइलामा बुढाबुढीले छुट्याएर यस्तो बुहारीसित हुँदैन भनेर होक्सीतिर पठाएछ हो आखेलाई क्या, मेरो बाबुलाई क्या, बाबुलाई छुट्याएर पठाएछ।
बाउलाई। ए अँ
अनि आमा पनि बिचरा अनि अब होक्सेमै गयो, यो मगरको घरमा बसेछ। त्यतै त्यतै बसेर चाहिँ आमा
त्यो त मैले यो कुराहरू सोधेको छैन कि बोजू चाहिँ हाम्रो सन्तान, हाम्रो कान्छा बराज्यू,
ए
अनि
यता माम र हजुर पुसैको एउटै सन्तान?
एउटै
अनि पाख्री नै पाख्री हो नि हामी।
त्यसो हो त।
ए
अनि बाबु मेरो बडाबाबुकोमा दाजु मेरो छोरी राख, तपाईँकोमा गोठालो राख, गोठालो पनि पढाउनु दिनु भनेर बाजे बाबुले ल्याइराखेको छ। मलाई त के थाहा र, अनि ल्याइराखेको छ। अनि बस्यो। केटी नाति केटी थियो नि हौ, 12-13 वर्षको,
अनि पछाडि अनि दाजुभाइ पनि भएन होक्सेमा गएर
कहाँ हुन्छ छैन नि। बाबु त अब छोरीको घर गएको त्यो त त्यतै रोपेछ। अनि काइलामा उनीहरू दिदी र भेनाले झ्याउ चाहिँ गरिदिएको थाहा छ अलिअलि, त्यस्तो नि हौ।
अँ नि
अनि
भयो कुराहरू धेरै।
भनेपछि त यो मामले त जिन्दगी सबै अब हुनु त अग्रजले त तपाईँले पनि बुझ्नु भएको छ, पुसैले पनि, मामले त अनि त्यही त अँ नि त्यो त रहेछ त। मलाई त थाहै थिएन त यस्तो कुरा त, नसुनेको थिएँ, न कसैले भन्छ नै यस्तो कुराहरू।
त्यो त म पनि बोजू।
यो चिजहरू कसैले खोजी गर्नु पनि खोज्दैन नि माम, खोजी गर्नु पनि खोज्दैन नि त।
अनि त्यहाँदेखि
लु लु नाति यहीँ छ तपाईँको नाति, केही थाहा थियो यस्तो कुराहरू?
यस्तो मैले यस्तो दुःख कसैले भएको छैन थियो बा।
अँ त्यही दुःख है जिन्दगी है त्यो बेला।
अनि म सुन्नु है म्याम, आखेचाङबाको घरमा म 6 वर्षको थियो होला।
त्यसपल्ट पुगेको थियो है।
त्यतिखेर अब तपाईँ आखेचाङबाको घरमा बसेको भनेर चाहिँ बोजूले भनेको कुरो चाहिँ बोजू सिम्बाले बुढोले भनेको नि त यो कुराहरू त। त्यसरी तपाईँलाई तानेको यस्तो कुराहरू चाहिँ सिम्बाले बुढोले भनेको, बाजेले त कहाँ भन्छ,
ए सिमले बुढो भनेको चाहिँ
कुमारको बाउ हो।
यहाँ हौ
कुमारको बितिसक्नुभयो होइन? ए हो र, मामहरू चाहिँ राम्री राम्री हुनुहुन्थ्यो त त्यतिखेर होइन माम?
त्यो त बिना बजाएर चाहिँ तिनजना नाच्दै रहेछ अरे।
बजाउनुहुन्थ्यो मामले, हजुरले बजाउनु?
बिना बचाएर नाचेर मुटुङ्गा बजाएर
ए अनि केटा हाम्रो आखेहरूले चाहिँ मन पराइहाल्नु भएको छ त्यो बेला।
अनि त्यस्तो थियो नानी। उयो ऊ माथि हो त्यो यो केटीको डाँडामा गएर गीत गाउँथ्यो, ए लैबरी छाड्थ्यो हामीले बाख्रा चराउँदाखेरि।
अनि
अनि कहिले कहिले त
अपुइ
त्यही भएर म्याम आखेले कान ठाडो गरेर सुनिबसेको थियो क्या हो।
हामीले हामीले पहिला गीत गाएको कहिले रेडियोमा आउँछ नि। अनि यस्तो यस्तो गीत गाउँथ्यो हामीले, भन्दै भन्छौँ केटीहरूलाई,
ए हो र माम?
रेडियोमा आउँछ त कहिले।
त्यही चाहिँ अरूले तपाईँहरूको लया चोरेर अथवा त्यो सङ्कलन गरेर गाउनुभयो होला सायद। अनि के भन्छ आँखेको जन्म चाहिँ कहाँनिर थियो माम?
आँखीको जन्म त यहीँ हेऱ्यौ, यहीँ हो कि खोइ कता हो, यहीँ पो भनेको जस्तो सुन्थ्यौ।
अनि मामलाई आँखेले मात्रै तान्नु भएको थियो कि अरू साथी आँखेको सपोर्ट साथी
को त को कोले तानी तानी
सिम्बाले बुढोले अरे तान्नु चाहिँ
जोडी मिलाउनको लागि?
जोडी मिलाउनु लागि
यहाँ राम्रो गरेर बस्नु
जोडी मिल कहाँ जाने म्याम? अनि
त्यो बाख्रा हेर्दै आएको कुरै सकेको छैन, सुन अनि कहाँ
ए भनेपछि त तपाईँहरू त सुन्ने सकिएको छैन नि।
ल
ए अनि
अनि यता सुन।
लुसकेको जाने
अनि त्यतिखेर भने लेखापढी कस्तो थियो भने त्यो हो हाँस्टेको बाबुले मात्रै अलिअलि लेख्थ्यो हो। अनि हाँस्टेको बाबुले हौ यो
कसले चाहिँ हस्तेको बाउ?
त्यतिखेर त अनि म्याम,
तल चिबिरेको बाबुले, चिबिरेको बाबुको बाजेले, चिबिरेको बाजेले लेख्थ्यो।
ए अँ बाजे, आमामा हामीले त देखिएन नि, मैले त देखिनँ।
त्यतिखेर त म्याम अनि
मलाई पनि चोला मलाई पनि सिकाइदिए त हुन्थ्यो भन्दाखेरि अलिअलि कखार त सबै चिनिसकेको थिएँ मैले। ए उनीहरूको बाख्रा पनि मैले टुक्कै चराइदिन्थ्यो। मलाई त नि नआउँछ भनेपछि त सित्तै दैलो थुनेर त्यो फेरि मलाई त्यसरी पढाएको भएदेखि मलाई कस्तो थप्नु आउँथ्यो तिनीहरूले।
हजुर।
एक दुईवटा भए मलाई सिकाएको भएदेखि।
अनि के पढाउँथ्यो होला माम? एकछिनको लागि मामको बात काटिदिएँ मैले होइन। एउटा कुरो, पातीको झोल अनि कराईको मोसो, त्यो चाहिँ बाँसको उसले लेख्ने भनेपछि त कुरो सकेन।
अनि
उहिलेको मान्छेले त्यसरी पढेको अरे।
त्यतिखेर पनि ल मानिलिउँ, अनि माम हजुरले त्यतिखेर पनि पढ्नु त्यत्रो मन गर्नुहुन्थ्यो। अनि छोराहरूलाई चाहिँ आपाहरूलाई चाहिँ होइन, अब छोराहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ पढ भन्नु भएन तपाईँले?
अनि के गर्नु, उनीहरूले अनि पढ्दै त्यो यता सुन, यो सुन्नदेखि आएछ हो मास्टरनीहरू अब पढाउनु लागि फकाउनु आएछ।
अँ पढाउनुको लागि। अँ
यो सिम्बले बाजेले जिप्रोमा हिर्काउँछ, जिप्रोमा हिर्काउँछ, हात देखाउँछ, हातमा हिर्काउँछ भन्दैछ केटीहरू क्या मान्छ।
अँ मान्दै नमान्ने है, पढ्नै नमान्ने।
अँ अँ
पढ भनेर कराउनु, पढ भनेर चाहिँ, पढ भनेर कराउनु भएन नि।
त्यो होइन
एकछिन एकछिन। अनि कराउनु भएन मामले हजुरले?
ममको होइन, भोलि बेलुकातिर गफ गर्नु मजा होइन।
यहाँ कहिले कहाँ सधैँ
एउटा कुरो नि म के भन्छु भने नि, बुढाबुढीसँगको गफ गर्नु, आफ्नो भाषा बोल्नु बुढाबुढीसँग त हो त
यहाँ राख्छु त्यो होइन, त्यो भाषा चाहिँ तपाईँले पनि जान्नु हुँदो रहेछ अनि मामले पनि जान्नु हुँदो रहेछ। अनि हाम्रो ठाउँमा किन चाहिँ हाम्रो ठाउँमा चाहिँ किन चाहिँ बोल्नुहुन्न तपाईँहरू, किन लजाउनुहुन्छ यो कुरो चाहिँ?
तर अहिले आउँदैन, आउनु त सबै बुझ्छु कि, तर जिब्रोमा खट्का
म लासो फ्याफुल्ला भनेर म गाउँभरि हल्ला गरेर हिँड्छु, म राईको छोरा, थुलुङको छोरा होइन, सबैलाई आपा लासो फ्याफुल्ला।
होइन
आपा भनेको के हो? बाउ।
बाउ
अनि किन त्यसो गर्छ तपाईँहरू? यत्रो जान्नुहुन्छ नि, अनि कराउने हो यो यस्तो भनेको यस्तो भनेर सिकाउनु चाहिँ पर्दैन थियो र हजुरहरू जस्तो बाउ मामहरूले?
होइन। एउटा कुरो अब बोजूले अघि भन्नुभयो नि, अब उनीहरू हाँसिदिन्छ। एउटा कुरो मेरो बुढीले हुँदा यो हाम्रो यो होइन अझै खाइसकेको छैन,
अनि को चाहिँ हाँस्छ त्यो? खाइसक्यो पानी त हो।
लुजाउ न छिटो।
एकछिन मेरो
अनि बुढिया हाँस्ने, मैले पनि माम यो पढेर जानेको होइन, उहिले मामले भनेको सुनेर मात्रै यो कुरो जानेको,
अनि ममले भनेको अँ सुने। तर यो हाम्रो कुरो नि थेपाको बाटोले हाम्रो कुरा नि एक भनिबस्यो भने दुई दिन दिनमै सबै आउँछ
एकछिन बोल्दै गर्नुहोस् ल, म एकछिन यहाँ बोजूले बोलाउनु भयो कि आमाले। एकछिन माम म आइहालेँ।
मनमा आउँदो रहेछ, आउने रहेछ नि।
आउँछ आउँछ एक दुई दिनमै।
अनि बुढियासँग कुरा गर्दाखेरि बुढिया हाँसिदिने, आए पोहोर कि परार सालतिर होला मलाई नसिकाउने अरे, के देख्ने त हाँसेस् होइन। र पनि एउटा एउटा चाहिँ भन्छु कि मम, अनि एउटा कुरो आफ्नो कुरो गऱ्यो भने अब को मान्छे आउँछ को मान्छे आउँदैन, आफ्नो कुरो गरेपछि आफ्नो घरभित्र कुरा भयो नि त माम होइन।
त्यस्तो नानी। अँ
त्यो कुरा गर्नु खोज्दा त ऊ त हाँसी पो दिने, ला त तँलाई भनेको
होइन, हाम्रो पर्व त्यसले नै जित्यो। म त आजभोलि
बोल्नुपर्छ नि हौ कहिले कहिले ऊ कान्छाहरूलाई यसो गरौँ उसो गरौँ भनेर।
भन्यो भने मुखै उनीहरूले
तपाईँ बाँचिन्जेल यो कुरो हो होइन,
आखिरले चाहिँ बोल्नुहुन्थ्यो, बोल्नुहुन्थेन माम?
आखिरी बोल्थ्यो नि, बोल्थ्यो नि।
बोल्नुहुन्थ्यो है, सबैजना बोल्ने नि, हरायो नि अब।
कुनै मान्छे पनि जान्छ नि
म एकछिनमा आउँछु, एकछिनमा आउँछु
किन?
हजुर, एकछिनमा आउँछु
अनि हामी चाहिँ अगाडि धेर खाइँदैन हामीले।
माम। एक दिन म गफ गर्ने चालले आउँछु ल माम तपाईँको।
ल ल ल
ल ल माम, ल अब जानै पर्ने रहेछ सबै आपाहरूसँग कि।
ल।
ल माम, ल ल।